पञ्चाङ्ग ज्ञानम। तिथि, बार, नक्षत्र, योग र करण यी पाँचलाई ज्योतिषशास्त्रमा पञ्चाङ्ग भनिएको छ। तिथि, बार आदि यिनै पाँच कुराको प्राधान्य भएकाले पात्रोलाई पञ्चाङ्ग भन्ने गरिएको हो। हामीले पञ्चाङ्ग शब्दबाट गौण रूपमा पात्रोलाई र प्रधान रूपले त्यसमा उल्लेख गरिएका तिथि, बार, नक्षत्र, योग, करणहरूलाई सङ्केत गरिएको कुरा बुझ्नुपर्दछ। यद्यपि पात्रोमा हाम्रा व्यवहार उपयोगी धेरै कुराहरू सङ्ग्रह गरेर राखिएका हुन्छन्, तापनि तिथि, बार, नक्षत्र आदि पञ्चाङ्गसँग कर्मकाण्डको घनिष्ठ सम्बन्ध भएकाले अरू विषयको अपेक्षामा यसलाई प्रधानता दिइएको छ। वैदिक सनातन हिन्दू धर्म अन्तर्गत हाम्रो कर्मकाण्डमा प्रचलित जति पनि यज्ञ, दान, पूजा, व्रत, चाडपर्व, जन्मदिवस, पितृकार्य आदि छन्, ती सबै प्राय चन्द्रमानका आधारमा अर्थात् यिनै तिथि, बार आदि पञ्चाङ्ग अनुसार चलेका छन्। त्यसैले प्रत्येक कर्ममा गरिने सङ्कल्प वाक्यहरूमा अरू मुहूर्त लग्नहरूको अपेक्षा पञ्चाङ्गको विशेष उल्लेख गरिने शास्त्र तथा शिष्ट परम्परा दुवै देखिएकाले कर्मकाण्डको र पञ्चाङ्गको विशेष सम्बन्ध भएको बुझिन्छ। तर यसको अर्थ छात्रले पात्रो हेर्दा केवल पञ्चाङ्ग मात्र जाने पुग्छ, अरू अंश जान्नु पर्दैन भन्ने होइन। किन्तु पात्रोमा उल्लेख भएका व्यवहारमा चाहिने सबै कुरा उसले जान्न बुझ्न सक्ने हुनुपर्दछ। जुनसुकै कर्म गर्दा पनि कर्मको आदिमा सङ्कल्प वाक्य गरिन्छ। सङ्कल्प वाक्यको प्रयोग गर्दा संवत्सर, अयन, ऋतु, महिना, पक्ष, बार, तिथि र नक्षत्र आदिको पनि उल्लेख गर्नुपर्दछ। यसको निमित्त संवत्सर कति छन्, अयन, ऋतु आदि कति छन्, तिनका नाम के के हुन्, यी कति कतिसम्म समयमा परिवर्तन हुन्छन् भन्ने कुराको ज्ञान हुनु अत्यावश्यक हुन्छ। यसकारण ती संवत्सर आदिका नाम र सङ्ख्याहरू यहाँ उल्लेख गरिन्छ। यहाँ उल्लेख नभएका अन्य कुराहरू छात्राले पञ्चाङ्ग पात्रोको अध्ययन गरेर जान्नुपर्दछ। कर्मकाण्ड अन्तर्गतका यज्ञ, पूजा, दान, व्रत, विवाह, व्रतबन्ध आदि संस्कार जे गरिन्छन् ती प्रत्येक कर्मसँग कर्मफल जोडिएको हुन्छ। कर्म गरेपछि राम्रो या नराम्रो, सानो वा ठुलो, जे जस्तो होला केही न केही कर्मफल अवश्य मिल्छ। यद्यपि कर्मको शुद्धाशुद्धिबाट पनि कर्मफलमा भिन्नता अर्थात् राम्रो नराम्रो हुन सक्छ, तर तिथि, बार, नक्षत्र, योग, करण, मुहूर्त, लग्न आदि समयको शुद्धाशुद्धि त्यसभन्दा पनि बढी महत्त्व राख्ने हुँदा त्यसमा विशेष विचार गर्नुपर्दछ। कर्मकाण्ड अन्तर्गतका अरू कर्मसँग पञ्चाङ्गको सम्बन्ध जोडिएको छ। त्यसैले हरेक कर्म गर्दा पञ्चाङ्गमा विचार पुर्याएर गर्नुपर्दछ, जसले गर्दा सो कर्मले निर्दिष्ट गरेको फल प्राप्त हुन सकोस्। संवत्सरा प्रभावादय षष्टि संवत्सराणां सन्ति तेषां नामानि यथा प्रभव, विभव, शुक्ल, प्रमोद, प्रजापति, अङ्गिरा, श्रीमुख, भाव, युवा, धाता, ईश्वर, बहुधान्य, प्रमाथि, विक्रम, वृष, चित्रभानु, सुभानु, तारण, पार्थिव, व्यय, सर्वजित, सर्वधारी, विरोधी, विकृति, खर, नन्दन, विजय, जय, मन्मथ, दुर्मुख, हेमलम्बी, विलम्बी, विकारी, शर्वरी, प्लव, शुभकृत, शोभन, क्रोधी, विश्वावसु, पराभव, प्रलम्ब, किलक, सौम्य, साधारण, विरोधकृत, परिधावी, प्रमादी, आनन्द, राक्षस, नल, पिङ्गल, कालयुक्त, सिद्धार्थी, रौद्र, दुर्मति, दुन्दुभि, रुधिरोद्गारी, रक्ताक्षी, क्रोधन, क्षय इति। एते संवत्सरा प्रति संवत्सर चैत्र शुक्ल प्रतिपदा आरम्भे परिवर्तन्ते। हरेक संवत्सर चैत्र शुक्ल प्रतिपदा पछि आरम्भ हुने गर्दछ। अयने देववत उत्तरायण दक्षिणायन माघमासादारम्भे आषाढमास पर्यन्तं षण्मासा उत्तरायणम। माघ मासदेखि लिएर आषाढ माससम्म उत्तरायणम। श्रावण मासादारम्भे पौष मास पर्यन्तं षण्मासा दक्षिणायनम् इति। श्रावण मासबाट पौख मासको अन्त्यसम्ममा दक्षिणायन ऋतव। वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर चेति षड्ऋतवः सन्ति। एकस्मिन् एकस्मिन् ऋतौ द्वौ द्वौ मासौ भवतः यथा चैत्र वैशाखौ द्वौ मासौ वसन्त ऋतौ, ज्येष्ठ आषाढश्च मासौ ग्रीष्म, श्रावण भाद्र मासौ वर्षा, आश्विन कार्तिक मासौ शरद, मार्गशीर्ष पौख मासौ हेमन्त, माघ फाल्गुनश्च शिशिरो ऋतु। मासा वैशाख, ज्येष्ठ, आषाढ, श्रावण, भाद्र, आश्विन, कार्तिक, मार्गशीर, पौख, माघ, फाल्गुन, चैत्र चेति। पक्षौ अमावस्या परत प्रतिपद आरभ्य पूर्णिमा पर्यन्त शुक्लपक्ष, पूर्णिमा परत प्रतिपद आरभ्य अमावस्या पर्यन्त कृष्णपक्ष इति। अमावस्या पछिको प्रारम्भ हुने प्रतिपदा पूर्णिमासम्म शुक्लपक्ष, पूर्णिमा पछिको प्रारम्भ हुने प्रतिपदा अमावस्यासम्म कृष्णपक्ष। तिथय प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा, अमावस्या चेति। वासराणि आदित्यवार, सोमवासर, भौमवासर, बुधवासर, बृहस्पतिवासर, शुक्रवासर, शनिवासर इति। नक्षत्राणि अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्य, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूलम, पूर्वाषाढा, उत्तराषाढा, अभिजित, श्रवण, धनिष्ठा, शतभिष, पूर्वभाद्रा, उत्तरभाद्रा, रेवती। योगा विष्कम्भ, प्रीति, आयुष्मान, सौभाग्य, शोभन, अतिगण्ड, सुकर्मा, धृति, शूलम। गण्ड, वृद्धि, ध्रुव, व्याघात, हर्षण, वज्र, सिद्ध, सिद्ध, व्यतिपात, वरियान, वरियाण, परिघ, शिव, सिद्धि, साध्य, शुभ, शुक्ल, ब्रह्म, ऐन्द्र, वैद्युत इति। करणानि बव, बालव, कौलव, तैतिल, गर, वणिज, वृष्टि, भद्रा, वृष्टिलाई भद्रा पनि भनिन्छ इति। थिरकरणानि शकुनी, चतुष्पद, नाग, किंस्तुघ्न। सूर्य राशि ज्ञान। सूर्य एकस्मिन् राशौ एकमासपर्यन्तं तिष्ठति। वैशाखमासादारभ्य चैत्रमासपर्यन्तं द्वादशमासेषु मेषे राशिरारभ्य मीनराशिपर्यन्तं क्रमेण द्वादश राशयो भवन्ति। तेषामुदाहरणीय यथा वैशाख मासबाट शुभारम्भ भएर राशौ मीन राशि पर्यन्त चैत्रसम्मको राशिलाई मेष, वैशाख मेष, ज्येष्ठ वृष, आषाढ मिथुन, श्रावण कर्कट, भाद्र सिंह, आश्विन कन्या, कार्तिक तुला, मर्सिर वृश्चिक, पौख धनु, माघ मकर, फाल्गुन कुम्भ, चैत्र मीन मास रहन्छ। चन्द्र सार्ध दिन पर्यन्त मेषराशौ तिष्ठति। पञ्चाङ्ग अवलोक्यं चन्द्रस्य राशिज्ञानं कर्तव्यम्। बृहस्पति राशिज्ञान। सामान्यतया बृहस्पतिरेक संवत्सर पर्यन्त मेषराशौ तिष्ठन्ति। तच्च पञ्चाङ्ग अवलोक्यं बोध्यम् इति पञ्चाङ्ग ज्ञानम्।